छठका लागि परम्परागत पोखरीहरूमा सफाई गर्नुका साथै दुलही जस्तै सिंगार्ने काम धमाधम भइरहेको छ। घडिअरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी लगायत श्रीपुर रानीघाट स्थित पोखरी स्थानीयको विशेष सक्रियतामा सफा गर्ने र सजाउने काम भइरहेको छ। वीरगञ्ज नगरको सबै पोखरीहरूमा टेन्ट राखी कपडाले सजाउने काम पनि भइरहेको छ। बिहानैदेखि कामदारहरू हातमा खन्ती लिई बाँस गाँडेदेखि लिएर टेन्टमा कपडा सजाउने काममा व्यस्त देखिएका छन्। छठ मंगलबारदेखि विधिवत रूपमा सुरु हुने भएकाले त्यसका लागि तयारी भइरहेको हो। छठ सुरु अघि नै पोखरी तलाउ सिंगारी पूजा गर्ने प्रचलन वीरगञ्जमा छ। छठ पर्वका लागि बजारमा किनमेल गर्नेको पनि भीड बढेको छ। छठ पर्वको मुख्य प्रसादका रूपमा रहेको केरा, फलफूल, मिठाई, अदुवा, उखु लगायत बाँसबाट बनेका सामग्री किन्नेको बजारमा बाक्लो उपस्थिति रहेको छ। वीरगञ्ज बजारमा बाँसको नाङ्लो तथा दौराको बिक्री बढेको छ। छठ पर्वका लागि बाँसको दौरा वा नाङ्लो अनिवार्य रहेका हुनाले प्रत्येक वर्ष छठमा बाँसले बनाइएका सामग्रीको बिक्री समेत बढ्ने गरेको छ।